Hello everyone, welcome to my YouTube channel Varsha Limbu Yakpanden. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै आज बिहानको समयमा म भिडियो बनाउनु गइरहेको छु। अल्छी लागिरहेछ हौ साथीहरू, घाम लागेको छ त्यस्तै 4-5 दिन भइसक्यो घाम कस्तो चर्को क्या। बिहान र बेलुका मात्रै काम गर्न सकिन्छ, दिउँसो सकिँदैन, त्यस्तो साह्रो गर्मी छ क्या। झापामा चाहिँ पहाडतिर चाहिँ शीतलै होला, यता चाहिँ पुरा घाम छ है साथीहरू। उस्तै मान्छे चाहिँ पक्लक्क ढल्ने खालको घाम क्या, यस्तो चर्को घाम छ साथीहरू, यस्तो चर्को घाम छ। चारो खोज्नु जाउँ एकछिनबाट खाना खाएर भनेको घामले सकिन्छ जस्तो त लागेन मलाई त। अनि साथीहरू माछा, म चाहिँ माछा फ्राई गरेर खान आँटेको ल। ल म चाहिँ माछा फ्राई गर्छु। दसैँ आयो है साथीहरू, कस्तो कस्तो आउँदैछ है तपाईँहरूकोतिर, हाम्रोतिर चाहिँ यस्तै छ है माछा। हिजो फुलपातीको दिन मासु त छ टन्नै फ्रिजैभरि ड्याम्मै होइन, तर कति खानु हो मासु, वाक्क भयो। आज चाहिँ माछा खाने हो, माछा मेरो भाइले ल्याइदिएको माछा हो, फ्राई गरेर मजाले खाने हो। अब त्यहाँ तेल तातिँदैछ, यहाँ चाहिँ अघि आलु फ्राई गरेर झिकेको यिनीहरू अब माछा पनि फ्राई गर्छु, किन डबल डबल धोइराख्नु। यहाँ चाहिँ मसला हाल्छु सधैँ चाहिँ एकैचोटि क्या, स्वाद अनुसारको नुन ठिक्क, हल्का बेसार, हल्का मिट मसला अनि खोर्सानीको धुलो एकैचोटि राखेर मोल्ने क्या साथीहरू। सधैँ डबल काम हुँदैन नि त, यसरी गरेर मजाले फ्राई मात्रै गरेर खानुपर्छ क्या। रस हाल्यो भने नानीहरूलाई अड्किन्छ, नानी गयो भने ठुलै मान्छे पनि अड्किन्छ क्या, यस्तो काँडा धेरै हुन्छ नि त। अनि त्यो रस हालेर खायो भने चाहिँ काँडा टिङरिङ्गै निस्किन्छ। मजाले फ्राई मात्रै गरेर कुम त्यत्तिकै खाने हो क्या। तयार भयो मेरो माछा। यता तपाईँहरू चाहिँ कसरी पकाउनुहुन्छ होला माछा? म चाहिँ यसरी पकाउँछु ल। साथीहरू माछा चाहिँ यस्तो फ्राई गरेँ मैले डल्लो डल्लो, मलाई चाहिँ यस्तै स्वाद लाग्छ क्या। सानो सानो पिस पारेर खानुभन्दा पनि सलक सलक पारेर यसरी सानोमा मलाई हाम्रो ठुलो दा माइला दाइहरूले जङ्गलदेखि कता कता खोला नालादेखि ल्याउनुहुन्थ्यो होइन। अनि मेरो ठुलो दालाई चाहिँ म धेरै सम्झिन्छु, यसरी नै खुवाउनुहुन्थ्यो क्या सानो, हामी सानो हुँदाखेरि ठुलो दा आमा बुवाले भनौँ न यसरी नै फ्राई गरेर यस्तै सलक सलक लामो लामो खाँदाखेरि वाउ कस्तो स्वाद आउँछ क्या। रस चाहिँ हाल्नु भएन, यस्तै फ्राई मात्रै। दाल हुनुपर्छ, दामी अर्कोले यहाँ चाहिँ पाक्दैछ, यता दाल भइहाल्यो। म चाहिँ यसरी फ्राई गर्छु साथीहरू। तपाईँहरू चाहिँ कसरी गर्नुहुन्छ? आफ्नो आफ्नो तरिका हुन्छ बनाउने। कसैले सानो सानो पिस पारेर फ्राई गरेर रस हालेर खान्छन्, मलाई त्यस्तो मन पर्दैन। सानोदेखि नै मलाई यसरी नै अब आमा बुवाले भयो, ठुलो दा मेरो जेठो दाइ सानोमा हामीलाई साह्रै मजाले क्या अड्किन्छ भनेर। अझै योभन्दा ठुल्ठुलो माछाहरू पनि हुन्छ क्या, त्यो के भन्छ नदिया, मजाले फ्राई मार मसला लगाएर फ्राई गरेर यसरी दिनुहुन्छ क्या, लामो लामो सलक सलक खाँदा पनि स्वाद आउने, नअड्किने। यसरी गरेर खाएपछि चाहिँ बच्चाहरूलाई पनि अड्किँदैन है। बच्चा भन्नाले सानो नानीहरू होइन, अलिक ठुलै रस हाल्यो भने चाहिँ टिङ्रिङ्गै काँडा निस्किन्छ र अड्किने सम्भावना हुन्छ।
ल साथीहरू, फाइनली माछा पनि पाकिसक्यो, हेर्न सक्नुहुन्छ। वाउ, जुरुम जुरुम माछा कसलाई पो मनपर्छ कमेन्ट गर्नु त। ल आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। बाई।